दर्शकबिन, आज झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर 6 बाट यस्तो घटना घट्यो भनेर एउटा खबर हामीमा आयो। यो
यता साइड उसमा कामेको हेर न,
काम ल आवाज भयो, सुरु गर्न ल फेरि। नमस्कार दर्शकबिन, आज झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर 6 बाट यस्तो समाचार लिएर तपाईँहरूमाझ उपस्थित भएको छौँ, जुन चाहिँ हाम्रो विभिन्न लाइनमा निवेदन आएको छ कि आफ्नो श्रीमती हरायो, घरमै बसिरहेको श्रीमती 81 कता गायब भयो भनेर हामी माझ एउटा निवेदन आयो। सोही निवेदनलाई फलो गरेर आज हामी स्थलगत रिपोर्टको लागि सोही घरमा आइसकेको छौँ र यहाँको जुन श्रीमती कहाँबाट कसरी हरायो यसको नालीबेली भने उहाँकै सेम श्रीमानबाट हामी सुन्न चाहन्छौँ र उहाँले हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार,
तपाईँको शुभ नाम?
विनोद जयसवाल।
यता हेर्नु।
तपाईँको श्रीमती चाहिँ ठ्याक्कै आज कति दिन भयो हराएको?
आज ठ्याक्कै 8 दिन छ।
आज 8औं दिनमा तपाईँको श्रीमती सम्पर्कविहीन हुनुभएको छ। साथमा तपाईँको श्रीमती मात्रै हो कि अन्य पनि हराउनु भएको छ?
छोरी सानो छोरी छ, 5 वर्ष।
सानो छोरी पनि छ, 5 वर्षको सानो नानी। आज हामीले कार्यक्रम सुरु गर्दा गर्दै उहाँ भावेल हुनुभएको छ। हुनु पनि भावेल किन नहोस् त, एउटा सानो दुधे बच्चा 5 वर्षको बच्चा आमाले साथमा लिएर बेपत्ता हुनुभएको छ। आज
दुईटा नानी घरमा छोडेर हिँडेर यत्रो दुःख गरेर मलाई उमेरमा
मैले कार्यक्रम सुरु गर्दा गर्दै मेरो मुटु नै जिरिङ्ग भएको छ आज। किन नहुनु त, एउटा 5 वर्षको बच्चा र आमा आज 8औं दिन भइसक्यो। न त उहाँहरूको साथमा फोन छ, न त फोनै लाग्छ, न त हामी यहाँ छौँ भनेर सम्पर्क नै गर्नुभएको छ। आज 8औं दिनमा उहाँको श्रीमान यसरी रुँदै हामीले बोलाउनु उहाँसँगै सोधिदिएको छु। तपाईँको 5 वर्षको बच्चा साथ लिएर जानुभएको छ।
हजुर
तपाईँहरूको जुन घरमा वाद विवाद भएर तपाईँको श्रीमतीले घर छोडेको हो कि के भएर चाहिँ तपाईँको श्रीमतीले चाहिँ घर छोड्नुभयो त?
होइन, केही थिएन। त्यो उसको सानो भाइ एउटा खसेको थियो, त्यही टेन्सन उसलाई अलिकति भएको थियो, टेन्सनमा पनि थियो। अनि टेन्सन भएर अनि त्यो त्यहाँबाट हामीमा पनि अलिकति नराम्रो बोलिदिने, आफू अब राम्रै
तपाईँको श्रीमतीले नराम्रो मतलब के भन्नुहुन्थ्यो?
बोल्न केही भन्नु हुँदैन, खानापिना सबै राम्रै थियो, अलिकति मनमुटाव जस्तो गरेको थियो, मन पहिला जस्तो जो थिए त्यसरी थिएन, त्यति हो बोल्नु हुँदैन थियो।
मतलब पहिले जस्तो बोल्नुहुन्न थियो तपाईँको श्रीमती चाहिँ?
अनि म त्यतिखेर घरबाट बाहिर गएँ, सुरुङ्गा गएको थिएँ। त्यो सुरुङ्गा गएको बेलामा घरबाट निस्केर ऊ चाहिँ निस्केको रहेछ। नानीलाई चाहिँ के भनेछ भने जे म माताकोमा जाँदैछु, म 1-1.5 घन्टामा आइहाल्छु, टक्क 1-1.5 घन्टा पछाडि म आउँछु भनेर छोरीलाई बिदा भएको थिएँ। अनि म फेरि घरमा आउँदाखेरि 12:30 बजेको लमसममा ऊ घरमा छोरीले जति मैले छोरीले भन्दाखेरि त्यो आमा चाहिँ के भन्छ उसको धामीकोमा गएको छ, त्यो माताकोमा, जो मैले बुनु सानो बुनु कहाँ छ भने उसलाई लिएर गएको छ भनेर भने।
भनेपछि
अनि अर्को त अर्को स्कुल गएको छ भनेर भन्यो। अनि म त्यहाँबाट निस्केर गएँ उसलाई खोज्नुलाई, खोज्दाखेरि त्यहाँ चाहिँ माताकोमा थिएन।
तपाईँले आफ्नो श्रीमतीले घर छोडेको चाहिँ कति घन्टामा ठ्याक्कै थाहा पाउनुभयो तपाईँले?
मैले ठ्याक्क मोटामोटी बुन्टे यहाँ त बुन्टी भन बुन्टी रे
मोटामोटी कति घन्टामा निस्किनु थाहा पाउनुभयो?
मोटामोटी त्यही आधी पौन घन्टाको कुरो थियो।
आधी पौने घन्टाभित्रै तपाईँले थाहा पाएर जुन चाहिँ माताकोमा जान्छु भनेर तपाईँको श्रीमती जानुभएको थियो त्यहाँ तपाईँ दौडेर पुग्नुभयो, तर तपाईँको श्रीमती त्यहाँ थिएन है।
म पुगेँ त्यहाँ, त्यहाँ थिएन। त्यस पछाडि म बस पार्कतिर आएँ, बस पार्कतिर पनि थिएन। अनि
तपाईँलाई के लाग्छ तपाईँको श्रीमती यसरी एकाएक सम्पर्कविहीन हुनुमा?
के लाग्दैन, राम्रै हो, नराम्रो मैले सोचेको पनि छैन, राम्रै सोचेको छु, नराम्रो सोचेको छैन।
अगाडि
अब जहाँ भए पनि राम्ररी होस् होइन, प्रभुको ईश्वरले। ऊ नानीहरू छ दुईवटा घरमा, अनि एउटा उसँग छ नानी, त्यो नानी लिएर आइदियोस्, आफ्नो घर समेटोस्। मसँग कुनै कुरोको दुःख व्यक्त छ भनेदेखि यहाँको समाज राखेर उसले जे भन्छ म त्यो गर्नु तयारी छु।
भनेपछि तपाईँको श्रीमती तपाईँसँग कुनै पनि चिजमा कमजोरी, तपाईँप्रतिबाट कमी कमजोरी भयो भने यहाँको समाज राखेर के गर्नुपर्ने त्यही गर्नुहुन्छ, तर तपाईँको श्रीमती चाहिँ घरमा आउनु भन्नुहुन्छ।
आउनु पर्ने पऱ्यो।
आउनु पऱ्यो जसरी पनि त्यति हो। नानीको मेरो लागि होइन, नानीहरूको लागि, मेरो लागि त के आउनु र, नानी मेरो लागि त गइसकेको थियो होइन, नानीहरूको लागि आइदोस्, नानीहरूले सम्हालेर बस्दोस्। मेरो प्रभुको धारणा चाहिँ, ईश्वरको इच्छा चाहिँ यति नै हो मलाई।
तपाईँको श्रीमती र तपाईँको छोरी यतिखेर कुनै कुनै कतै ठाउँमा एउटा आश्रमतिर बेवारिसी भएर बसेको छ भने तपाईँ के भन्नुहुन्छ?
म जहाँ भयो भने पनि त्यो फर्केर आइदोस्
तपाईँ त्यही आह्वान गर्नुहुन्छ?
भन्नुहोस्। म त्यसको लागि होइन, म त्यसमा केही होइन, गल्ती या मेरोबाट पनि केही हो होला, उसकोबाट पनि भयो होला, त्यसको लागि त गल्ती र सहीको त हाम्रो जीवनमा बाँच्नुसम्म हामी हार जितको त मेरो खेलै हो होइन, हार्ने र जित्ने खेलै हो।
उता हेर्नु।
झगडा लडाइँ सबैको घरमा हुन्छ, त्यस्तो त भएको पनि होइन। टेन्सन मलाई पनि भएको छ, उसको भाइ खस्दाखेरि सबभन्दा दुःख त मलाई छ, सबैतिर म गरिरहेको छु, काम सम्हालिरहेको छु, तलमाथि उसलाई त मैले घरमा राखेर ही गएको, खाने
ठ्याक्कै श्रीमतीको आनी बानी चाहिँ कस्तो थियो सँगै बस्दाखेरि?
ठिकै थियो, त्यस्तो नराम्रो मैले अलिकति रिसाउने भन्ने चाहिँ थियो, उसको अलिकति दशा पनि लागेको थियो, दशाले गर्दा पनि र उसको पट्टिबाट अलिकति सोचर सोचर थियो, भाइ खस्दाखेरि त्यही विषयले अलिकति उसको भाइ खस्यो अनि भाइ चाहिँ सुसाइड गर्यो।
किन
अनि त्यसले हामीसँगै कम्पनीमा बस्थ्यो, जहाँ काम हुन्छ त्यहाँ, त्यो उसले त्यो एउटा केटीको चक्करमा लागेन,
यो तान्नु
फेरि मान्छे यार।
अनि कुनै केटीको चक्करमा लागेन, अनि उसले आफू ज्यान गमायो। तर हामीले पनि त्यो केटा त्यसरी गर्छ भनेर नजमायो
हामी त्यतातिर नजाउँ होइन। तपाईँको श्रीमती चाहिँ खास गरी ठ्याक्कै तपाईँहरूको छुटेको दिन तपाईँहरू बाँच्नु भएको थियो?
होइन। बाजेको थियो, हामी म बिहानै गएको थिएँ उहाँ सुरुङ्गा, त्यो गणेशको थिएन त्यो होइन।
बाँच्नु भएको थिएन? कहिले पनि बाँच्नुहुन्न थियो तपाईँहरू?
कहिले त पहिला मतलब 5-7 वर्ष अगाडि बाजेको, 5 वर्ष अगाडि बाजेको थिएँ, 5-6 वर्ष अगाडि।
ए 5-6 वर्ष अगाडि तपाईँहरू बाँच्नु भएको थियो।
अब होइन, कुटाकुटी त्यस्तो हुँदैन, त्यो घरको झगडा त क्वालको आगो हो, बुढाबुढीको झगडा त के भन्नु।
कस्तो कुटाकुट नै खेल्नु भएको थियो कि कहिलेकाहीँ कुट्नु पनि हुन्थ्यो होला तपाईँले?
अब यस्तो छ कि रिसारिसीमा एक दुई झापड त हानिन्छ आफूलाई, एक दुई झापड माया लाग्थ्यो,
ए हान्नुहुन्थ्यो, माया लाग्दैन थियो? अन्त किन हान्नु भन्थ्यो त?
कुटेर पनि माया लागेर पनि उसलाई फकाएर खाना खुवाउँथेँ, गोदमा बसाउँथेँ, लग्थेँ बजारतिर घुमाउँथेँ पनि।
ए भनेपछि पहिले कुट्ने भने फकाइ फुलाइ गरेर पछि बजारतिर पनि लानुहुन्थ्यो।
अन्त अब ऊ पनि त त्यस्तै थियो नि त, उसलाई पनि त रिस उठ्छ नि त। अन्त एकतर्फा त एक हातले रोटी बेलिँदैन, दुई हातको कुरो थियो, त्यति हो।
उता हेर्नु त्यसमा पहिले चाहिँ एक झापड हान्यो बजार घुमाएपछि खुस हुने तपाईँको श्रीमती।
जसको पनि त्यही त हो सर
त्यसो गरेर त्यसरी गर्दा गर्दै जिन्दगी चलाउँदै हुनुहुन्थ्यो। तर आज तपाईँले आज त्यसरी पिटेर तपाईँले फकाइ फुलाइ गरेर बजार घुमाएर घरमा ल्याएर सँगै खानासाना खाएर सँगै बस्नुहुन्थ्यो।
संसारमा होइन। सँगै
तर आज तपाईँको श्रीमतीले घरै छोडेर जानुभयो नि, के लागिरहेको छ यतिखेर?
यति खेर के लागेको थियो भने उसलाई चाहिँ अलिकति अनुभव होइन, त्यो त पहिलाको कुरो हो, यति त झापड सापड हान्दैन, पहिलाको कुरो हो, 5-7 वर्ष अगाडिको कुरो हो।
कस्तो अनुभव भइरहेछ त्यतिखेर त? तपाईँले झापड दिएर त फकाइ फुलाइ गर्नुहुन्थ्यो होइन, यतिखेर चाहिँ के लाग्छ तपाईँको श्रीमती हराएछ?
यतिखेर राम्रै थियो, राम्रै थियो, नराम्रो थियो, राम्रै थियो, नराम्रो थियो,
तपाईँहरूले नभन्नु ल हेर्नु,
राम्रै थियो, नराम्रो थिएन, सबै कुरो राम्रै चलिरहेको थियो। उसले जे भनेको कुरो हामीले पुऱ्याइरहेको थियौँ, जस्तो लाउँछु जस्तो खान्छु सबै कुरो हामी गरिरहेका थियौँ, त्यस्तो केही थिएन, नराम्रो थिएन, थिएन, थिएन।
त्यस्तो समस्या थिएन।
घरभित्र त्यो
तर अनि त्यस्तो नहुँदाखेरि तपाईँको श्रीमतीले चाहिँ किन घर छोडिन् त? के लाग्छ तपाईँ?
किन छोरिन् भनेपछि अब त्यही टोर्चर अलिकति होइन, थिएन, त्यस्तो पनि नराम्रो हाम्रो बिचको थिएन होइन।
केही न केही त थियो होला तपाईँहरूमा।
अब अलिकति ऊ रिसाउने खालको थियो, कुनै कुरो भन्दाखेरि कुरो नसुनिदिने, आफ्नो कुरो राख्ने क्या, त्यति हो।
तपाईँको श्रीमती यसरी हराउँदै गर्दाखेरि तपाईँको कुनै शङ्का छ पराई पुरुषसँग गयो अथवा बिहे गरेर गयो जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, छैन,
त्यस्तो शङ्का छैन?
त्यस्तो छैन, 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 त्यो त्यस्तो थिएन पनि, लाग्दैन पनि होइन। अब त्यो 15-18 वर्ष 19 वर्षको कुरो हो, अब कहाँ आयो त्यति बेला
तर आज एकाएक तपाईँले छोड्नुमा केही न केही रिजन त छ होला नि त त्यहाँभित्र,
रिजन केही थिएन। अब तपाईँले सरले भनिहाल्यो, रिजन केही छैन त्यस्तो। रिजन भनेको टेन्सन भएर गएको होला घरमा, मैले भात खाइदिनँ राति,
फेरि कसरी छोड्नु? ए अँ खाना खानु भएन तपाईँले?
त्यसले त्यही कारणले रिजन त्यही थियो
खाना नखाएकोमै तपाईँको श्रीमती पहिला गएको हो त अनि यो कसरी भन्नु सक्नुहुन्छ त्यो?
रिजन। हो,
होइन होला, यो त तपाईँले झुट बोल्दै हुनुहुन्छ होला।
तपाईँले नानी त्यही अलिकति दिउँसो खटपटपट बोलेको थियो, त्यही कुराले अरू केही होइन।
तपाईँले किन खाना खानु भएन ल त्यो भन्नु न। खटपट मतलब कुटाकुट यसो
कुटाकुटी नानी यहीँ छ, सोध्नु हाम्रो छोरीलाई सोद्धाखेरि भइहाल्छ।
अनि यति सानो खटपटमै त यो यस्तो ठुलो घर छोडेर
अनि यस्तो हुन्छ नि, अब कुनै कुरा एउटा कुरा के हुन्छ सर भनेपछि अब तपाईँले भन्नुभयो नि ठिकै छ, तपाईँले यहाँबाट लिइरहेछ क्यामेराबाट, म धेरै ठाउँमा बोल्छु, काठमाडौँमा जान्छु, सबै कुरो म मिलाएको आफै गर्छु विज्ञापन। के थियो भनेपछि मान्छेले जाने दिन भयो भने नि कुनैको न गाली गर न कुट त्यत्तिकै जान्छ, कुनै दिन नकुट्यो भने पनि त्यो नजाने मान्छे चाहिँ कुट्यो भने पनि जाँदैन।
उता हेर्नु ल सानो
कुनै जाने मान्छे नकुट्नु, त्यसले बहाना आरोप लाग्छ तपाईँमाथि अनेक, त्यसलाई छोड्नु मन भयो भने चाहिँ आरोप आउँछ, पनि सक्छ, सक्छ,
नकुटेको त्यसो गर्दा पनि निस्केर जान सक्छ भन्ने तपाईँ सायद तपाईँलाई यतिखेर पछुतो लागेको छैन, तपाईँले त्यो दिन मैले खाना खाएको भए सायद मेरो श्रीमतीले यो घर नछोड्थ्यो होला जस्तो लागिरहेको छ है।
हो होइन, त्यो कुरो पनि भयो। अनि त्यो हाम्रो अर्को मनमा पछतावा चाहिँ के आयो, राति चाहिँ गणेशकोमा जुन समाधनामा उसको संवेदनामा उसले सँगै लिएर जान्छु भनेर पनि हामी सोच बनाएको थियौँ राति।
सम्बन्ध
तर फेरि बिहानै दिउँसो के भयो भने ऊ म उनीहरू ढिलो उठ्यो, म छिटो उठेर चिया खाएर म चाहिँ भने यस्तो समाधनामा किन लानु भनेर अब त्यस्तो दुःख व्यक्तको हो कुरा। अब बुढीलाई किन लानु, नानीहरू स्कुल जान्छ, तिनवटा नानी सानो सानो छ भनेर स्कुल जानुपर्ने छ, अब बुढीलाई चाहिँ किन लैजाउँ भनेर म गएर छिटो आइहाल्छु भनेर म त्यो धारणाले गएको।
तपाईँले त्यहाँ लगेको भए सायद यो घटना नघट्थ्यो पनि होला कि होइन, त्यसो पनि लागिरहेको छ, पछुतो लागिरहेको छ।
नगर्छु, ओहो हो, त्यो कुरो पनि लागिरहेको छ।
पछिल्लो समय तपाईँको श्रीमतीसँग के कुरा ठ्याक्कै कुरा गर्नुभएको थियो अन्तिम बोली तपाईँको श्रीमान श्रीमतीमा,
के कुरो भएको थिएन
मतलब अन्तिम बोल्नुभएको थियो होला नि त श्रीमतीले घर छोड्नुभन्दा पहिले?
अन्तिम के कुरो भएको थिएन सर, त्यतिखेर के कुरो भएको थिएन, राम्रै थियो।
तपाईँले अब जस्तै म त्यहाँ जाँदैछु यहाँ यस्तो
छैन, उहाँले भनेको थियो तपाईँले अब काममा जानु, अब यता लफडा हुँदै गर्छ, तपाईँ काममा जानु भनेर त्यो भनेर भनेको थियो। मैले भने ल ठिक छ, यो माल बिक्री गर्छु, माल बेचेर यो जुन हाम्रो छ नि खेलसमाज, त्यो भोलि लोडिङ हुन्छ पर्सिको दिनमा यो। अनि यो गइसकेपछि अहिले उता काम धन्दा पनि चलेको छैन हाम्रो कम्पनीमा, काम धन्दा चलेपछि अनि त्यतिखेर जाउँला, अहिले त कामै छैन त्यहाँ जानु भनेर।
भनेपछि तपाईँको श्रीमतीले चाहिँ घरमा नबस्नु काम गर्नु भनेर भन्नुभएको थियो। त्यही कुरा नै आज तपाईँको जीवनमा आज अन्तिम त नभनौँ, त्यो शब्दले आज तपाईँको श्रीमती बाहिर आउनुहुन्छ, तपाईँ घरमै हुनुहुन्छ।
होइन होइन, त्यस्तो शब्दले त्यो मजाको कुरो भएको होइन, त्यस्तो शब्दले होइन। अब के भयो भने उसको अलिकति त्यस्तै भयो, म भात खाइदिएन, त्यसको तनाव लाग्यो उसलाई।
अनि तपाईँको श्रीमतीले खानै नखाएको भरमै घर छोडेको त पक्कै होइन होला।
अब यसो भातै खाएको त्यही त हो बेटा, भन्ने यहाँ त आन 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 हो, त्यही कारणले उसले भात खाएन कि, अनि उसले सम्झ्यो होला रिसायो मेरो बुढो भनेर, त्यो सम्झेर त
एउटा अचम्म कुरा यहाँ जुन यहाँ आज घटना घटेको छ होइन, अनि खाना नखाँदै श्रीमतीले पक्कै छोड्दैन होला, यसभित्र केही न केही त छ होला।
होइन होइन, त्यही हो। अब केही पनि छैन, प्रश्न भन्नु त केही कुरो छैन सर, सबै राम्रो छ।
तपाईँ प्रश्न है, सिर्फ खाना नखानु भयो, खाना चाहिँ तपाईँले किन नखानु भयो त?
प्रश्न हो सर। म
अगाडि उता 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 फर्किनु भन्नु न के भयो?
केही कुरो उसले मैले तपाईँले अघि बोलेँ त, तपाईँले भने त फेरि केही भनेन, त्यस्तो खाना खाइएन, उसलाई मनमा दुःख लाग्यो। अब बिहान बेलुका खाइदिएन, बिहान बेलुका खाइएन, उसलाई मनमा दुःख लाग्यो। तर बिहान चाहिँ उसले पनि सोध्नु आएन, बेलुका चाहिँ सोध्नु आयो। म रुइरहेको थिएँ, जसलाई मेरो आज किस्मत कस्तो छ, म उसलाई, म बुढीलाई फकाइ ओरी खुवाउँथेँ, फकाइ फेरि फुलाएर ऊ रिसाएपछि म फकाइ फुलाइ गरेर खुवाउने, अब म रिसाएपछि चाहिँ उसले फकाएर फुलाएर नखुवाउने, मलाई कहाँको सिस्टम हो भनेर
अगाडि फर्किनु तपाईँले यत्रो बुढो भएपछि अनि पकाइ फुलाइ गर्नुहुन्थ्यो
किन बुढोको मन हुँदैन र?
भनेपछि तपाईँले चाहिँ श्रीमतीले पकाइ फुलाइ गर्छ, मलाई के अरे पकाएर खाना खुवाउँछ कि भनेर तपाईँले आश गरेर सुत्नुभएको थियो
म बुढो भइदिएँ भने झन् ऊ भने ऊ 35 वर्ष 36 वर्षको, म कहाँ 45-46 वर्षको, त बुढो हुन्छ।
होइन? त्यही पनि तपाईँले भनेपछि तपाईँहरूको यहाँ रिजन त यहाँ आयो नि त, सानो अब तपाईँले दङ्ग्याउने उता पनि दङ्ग्याउने होइन
अब तपाईँले अब यति समाधान लाग्दैन, तपाईँले राम्ररी बनाइदिनु भइगयो। अब त्यो कुरा भयो, त्यो कुरा
भनेपछि तपाईँको रिजन यति नै देखियो, खाना नखाने।
त्यति हो।
तपाईँले त्यो श्रीमतीले चाहिँ बुढा उठ्नु खाना खानु भनेर यसो खुवाइदिएको तपाईँ उठेर खानुहुन्थ्यो जुरुक्कै।
त्यस्तो शङ्का आशंका केही छ?
शङ्का आशङ्का छैन, अब केही होला, शङ्का आशङ्का छैन अहिले।
यो ननिकाल्नु न, यो ननिकाल्नु।
अनि अब हेरौँ, मैले तपाईँहरूसँग त्यही म यस धारणा राखेको छु, खोजी पाऊँ, जसरी पनि तपाईँहरू उपलब्ध गराइदिनु, जहाँबाट पनि भयो भने मेरो बुढी आइदियोस्, त्यति मेरो खुसीको लागि, अरू केही होइन।
श्रीमतीलाई भन्नु, तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ यो टिभीमा, हेर्नुहोस्, भन्नुहोस्, तपाईँले भन्नुहोस्, फेरि भन्नुहोस् न,
त्यही त भनिदिइहालेँ, बोलाइदिनुहोस् त्यति तपाईँहरूले के
नामबाट बोलाउनु न एकचोटि श्रीमतीलाई।
नामबाट बोलाउनु तपाईँले,
त्यही त
तपाईँ कसरी बोलाउनुहुन्थ्यो? श्रीमती भन्नुहुन्थ्यो कि ए बुढिया भन्नुहुन्थ्यो?
होइन, गुरिया भनेर म
ल त्यसरी भन्नुहुन्थ्यो ल तपाईँको श्रीमती।
एकदम मायाले
ए गुरी, ए गुरी भन्थेँ
ल
मायाले भन्नुहोस्।
मायाले भने, ए गुरी त जहाँ पनि छस् त फर्केर आइजस्, म त्यति हो त आफ्नो छोराछोरीको भविष्य हेर, मेरो केही भविष्य नहेर भनेर तँलाई जे चाहिन्छ म दिने तयार छु, घर छोड्नु भन्छ त घर छोडेर म जान सक्छु, त चाहिँ घर समेटेर बस्, किन भोलि नानीहरूको विचलित हुन्छ, पढाइ बिग्रिन्छ, हरेक कुरो बिग्रिन्छ भनेर म त्यो धारणाको मान्छे होइन, म त्यो सोचको मान्छे पनि होइन। मैले कमाइ गरेको, कमाएको, यति साह्रो गरेको म कसको लागि हो त? छोराछोरीको लागि हो, म आफ्नो लागि होइन। मेरो त जीवन गइसक्यो। अब जुन नानीहरू जसले मैले जन्म दिएको छु, पढाएर यत्रो ठुलो बनाएको छु, भोलि भविष्यमा ऊ छोरीहरू के गर्छ भनेर म आशा लिएर थिएँ, तर यसरी म हुन्छु भनेर भावुक भएर रुन्छु यसो क्यामेराको अगाडि मलाई म सोचेको पनि थिएन। अरू ठिकै छ, जे भए मेरोबाट गल्ती भयो, म क्षमा चाहन्छु तेरोबाट, अरू केही चाहँदैन, मलाई माफ गरिदे। तैँले आएर बरु जे गर्छ अंश मागेर पनि बस्न सक्छस् भने म दिएर तयारी छु, त जे भन्छस् त्यही गरेर म तयारी छु, लु यति। तर उसले नानी समेटेर मेरो छोरीहरूले राम्ररी राख्दे, पढाइ लेखाइमा जेमा पनि हुन्छ, टेन्सन छैन।
भनेपछि तपाईँले श्रीमती आएर यो घर नानीहरूले सम्हाल्यो भने यो पछाडि देख्दै गरेको घर समेत तपाईँ छोड्न तयार हुनुहुन्छ यदि उसले माग्नुभयो भने, मागेको ठाउँमा तपाईँले घर पनि छोड्नु,
तयार छु माग्नुभयो भने ओके ओके छु, उसकै लागि बनाएको हो, मैले आफ्नोलाई बनाएको होइन। मेरो यो तिनवटा छ नि त, ऊ पनि त लिएर जाँदैन नि त घर, भोगी बास्ता नानीहरूले गर्छ नि त, आखिरमा भोगी बास्ता नानीहरूले गर्छ, मैले त गर्ने होइन नि त। अब नानीहरूले को विचलित भयो भने यो घर बनाएको त के काम लाग्यो र, मैले मेहनत गरेको मैले के काम लाग्यो र, के काम लागेन नि त। हो त्यति कुराहरू के भन्नु सक्छ।
त्यही भन्नुहुन्छ।
त्यही गुडिया जयसवाल, जयसवाल,
तपाईँको श्रीमतीको नाम गुडिया, गुडिया जेसवाल होइन?
हजुर हजुर, गुडिया जयसवाल त जहाँ पनि होस् त आइज, म सामा प्राप्त चाहिन्छु भनेर भने।
तपाईँ एकचोटि नामबाटै भन्नु। अरू के छ?
अरू के भन्नु तपाईँले भन्नुहुन्छ भने त्यही अनुसारले बोल्छु।
म पनि यो भिडियो नेपाल तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्न पनि आग्रह गर्न चाहन्छु। आज आफ्नो श्रीमान यसरी रोइराख्नु भएको छ, यो क्यामेरा फ्रेममा उहाँ नाटक गरेर रुनुभएको होइन, उहाँ यथार्थ साँच्चीकै उहाँको मन पक्का नै।
मेरो बुढीलाई पनि थाहा छ, उसलाई पनि थाहा छ सर, मेरो बुढीलाई पनि थाहा छ चाहिँ म बिना ऊ बस्नु सक्दिनँ भनेर उसलाई पुरा थाहा छ। तर पनि उसले के भएर कसरी के भएको छ म पनि अहिलेसम्म बुझ्नु गाह्रो भइरहेको छु क्या।
तपाईँको श्रीमतीले पनि त्यति धेरै माया गर्नुहुन्थ्यो है, दुईजनामा यति धेरै माया ममता थियो।
गर्थ्यो गर्थ्यो गर्थ्यो, हजुर हजुर, गरेको थियो, नगरेको थिएन भनेर अब के भयो यो बिचमा मेरो सङ्कट लाग्यो, दशा लाग्यो, घर लागिरहेको छ, के लागिरहेको छ थाहा छैन। न त मेरो बुढी फल्ना ठाउँमा आइज है, फल्ना कामको लागि पुग्थ्यो, फल्ना पैसा लिएर आइज, फल्ना काम गर्नुपर्ने छ, त्यो गरेर काम गरेर आइज, जान्थ्यो त्यो बिचरा, नगएको होइन पनि। तर भित्रिया के थियो भनेर मलाई थाहा छैन। म त बाहिर काम गरेर मेरो छोराछोरी छ, म आफ्नो लाइफ अर्काको लाइफ हेरेर मेरो काम छैन, मेरो आफ्नो छोराछोरीको भविष्य कसरी उज्जवल हुन्छ, कसरी राम्रो भएर जान्छ त्यो सोचेको। त्यति
कति वर्ष चाहिँ सँगै बस्नुभयो त तपाईँको श्रीमतीसँग?
मोटामोटी 18 वर्ष भएको थियो मेहनत गरेर।
18 वर्षमा तपाईँहरू जीवन सुख दुःख हाँसो होइन
हामी बाहिर पनि बसेन कतै, 18 वर्ष हामी यतै बस्यौँ।
सँगै बस्नुभयो,
माइत पनि कतै गएन, त्यही माइत 1-2 महिना हामी बसेको होला 18 वर्षमा भित्रमा, 2 महिनाको लागि, 18 वर्षमा 2 महिनाको लागि
लगभग 60-50 दिन जति माइत जानुभयो, त्यो पनि दफा दफा गरेर होइन?
त्यति मात्रै हो।
र 18 वर्ष तपाईँहरू सँगै नै बिताउनु भयो। आज तपाईँको जीवन सङ्गिनी साथमा छैन, तपाईँ आज जीवन सङ्गिनीलाई खोज्दै हुनुहुन्छ यतिखेर होइन?
हजुर हजुर हजुर,
अब खोज्दै गर्दाखेरि अब तपाईँको जीवन सङ्गिनी है, मैले पनि आह्वान गर्न चाहन्छु, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा यो भिडियो हेरेर तपाईँहरूको छिमेकमा उहाँको श्रीमती अथवा भिडियोको स्क्रिनमा भएको तस्बिर अनि त्यो सानो अबोध बच्चा तपाईँहरूको आसपासमा देख्नुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा दिएको छ नम्बर, सोही नम्बरमा कल गरेर सम्पर्क गराइदिनु होला अथवा नजिकैको प्रहरी प्रशासनलाई पनि खबर गर्नु सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँ एउटा अबोध बच्चा 4 वर्षको छोरी र उहाँको श्रीमती हराउनु भएको छ। यदि तपाईँहरूले कुनै कुनै कतै ठाउँमा व्यवहारिक रूपले भेट्नुभयो देख्नुभयो भने पनि भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गरिदिनु होला अथवा नजिकैको प्रहरी प्रशासनलाई कल गरेर सहयोग गरिदिनु होला। र आजको कार्यक्रममा हामी अन्त्यतिर आएको छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ? एकछिन नानी, उहाँ
नानीलाई भन्छु।
एकछिनमा बोल्नुहुन्छ अर्को।
अर्को प्रश्न।
अब अन्तिममा के भन्छु, जे भयो गल्ती भयो मेरोबाट जति भएको होला भने यहाँ समाज छ, 10 जना समाज राखेर उसलाई प्लास्टिक गरौँ होइन। हामी समाजैमा त बाँचेको छौँ होइन। जति मेरोबाट कुनै भुल छ भने सामाजिक रूपमा आएर म जे छ त जति त्यो नानीहरूको अंश हुन्छ घरै म छोडिदिन्छु, मै भन्छ बाहिर जान्छु म जान्छु। यो घर त उसकै लागि हो, नानीहरूको लागि, मेरो लागि त होइन। म छोराछोरीको लागि, छोरीको लागि बनाएको हो। अब त्यो छ भने त्यो अब उसको बिहेर पढाएर लेखाएर राम्रो बनाउनु, आफ्नो लाइफ त जे जस्तो काटियो कटेर गयो, अब उसको लाइफको लागि हामी सोचेर यतिसम्म आगे बढेकै थियौँ हामी दुईजना। अब यही सोचेर हामी फेरि दुईजना अगाडि बढेर राम्रो बाटो बनाएर उसलाई लिएर जाऊँ। होइन भने तिम्रो भित्र केही छ भने ठिक छ, म अलग बस्छु, अलग्गै बस्छु, म अंशबाट दिएर पनि तिमीलाई छुट्याएर पनि तिमीलाई दिनु चाहन्छु म धारणा छ मेरो।
मतलब उहाँको खुसीको लागि तपाईँ जे पनि गर्नु चाहनुहुन्छ। हस्, आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।